पोखरा र भैरहवाबाट चीन जाने हवाई सेवाको खास कुरा के हो? निर्माण सम्पन्न भएको निकै लामो समय बित्दा पनि अन्तर्राष्ट्रिय उडान नभएको विमानस्थलमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका बेला दुई देशको संयुक्त विज्ञप्तिमा ती विमानस्थललाई चिनिया सहरसँग जोड्ने विषय समावेश भएपछि यो चर्चा सुरु भएको हो। पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेका अनुसार नेपाल वायु सेवा निगम र हिमालय एयरलाइन्सले उडान गर्नेबारे गृहकार्य गरिरहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार अहिलेसम्म कुनै पनि चिनिया वायु सेवा कम्पनीले उडानका लागि निवेदन दिएका छैनन्। भैरहवाबाट अहिले चारवटा विमान कम्पनीहरूले नियमित उडान गरिरहेका छन्, तर 2079 पुसमा उद्घाटन भए यता पोखरा विमानस्थलमा हालसम्म 10वटा अन्तर्राष्ट्रिय उडान भएका छन्। ती प्राय चार्टर्ड उडान हुन्।